आजको परमेश्वरको वचन चाहिँ मैले योनाको पुस्तकबाट लिएर आएको छु। जो योना चाहिँ माछाको पेटभित्र 3 दिन बसेको थिए नि, 3 दिन 3 रात माछाको पेटभित्र बस्ने योनाको विषयमा मैले लिएर आएको छु है त। एकजनाले ठ्याक्कै एक अध्याय सरर एक अध्यायको 1 देखि लिएर ठ्याक्क 17सम्म पढिदिनु होला एकजना। जम्मा 1 अध्याय, 2 अध्याय, 3 अध्याय, 4 अध्यायसम्म छ योनाको पुस्तक है। अनि यहाँनिर मजाको कुरा के छ भने योनाको अर्थ चाहिँ ढुकुर हो। सुन्नुहोस् है, योनाको अर्थ चाहिँ के हो? ढुकुर हो। अनि योना चाहिँ कहाँको थिए भन्दा चाहिँ गात हाफेर भन्ने ठाउँको बासिन्दा थिए योना चाहिँ है। अनि त्यो चाहिँ कहाँ पर्छ भन्दा त्यो इजरायलमा पर्छ। इजरायलको गात हाफेर भन्ने ठाउँमा बस्ने त्यो योना चाहिँ त्यो ठाउँको बासिन्दा थिए। अनि योनालाई चाहिँ सुन्नुहोस् है, परमप्रभु परमेश्वरले योनालाई चाहिँ निनवे सहरमा जा, त्यहाँको मान्छेहरूलाई सुसमाचार सुना, त्यहाँनिर चाहिँ त्यहाँको मान्छेहरू चाहिँ एकदमै नराम्रो पापमा फसेको छ, नराम्रो कुकर्महरू गरिरहेको छ, त्यहाँ दुष्टता बढिरहेको छ, त्यहाँनिर गएर चाहिँ भन, यदि तिमीहरूले 40 दिनसम्ममा तिमीहरू फर्केन भने चाहिँ 40 दिनपछि चाहिँ त्यहाँनिर चाहिँ ठुलो विनाश हुनेछ, त्यहाँ चाहिँ दस नस पारिनेछ, त्यहाँ चाहिँ एकदमै डरलाग्दो त्यहाँनिर चाहिँ परमप्रभुले त्यहाँनिर चाहिँ के अरे विनाश गर्नेछ भनेर भन्छ। त्यति बेला चाहिँ योनालाई चाहिँ परमप्रभु परमेश्वरले योना अगमवक्तालाई त्यहाँ पठाउँछ। तर योनाले चाहिँ के गर्छ भन्दा योनाले चाहिँ निनवेमा जा भन्दा चाहिँ योना चाहिँ निनवे नगएर चाहिँ तर्सिसतिर भागेको छ। किन चाहिँ योना चाहिँ निनवे नगएर तर्सिसतिर भागे भन्दा चाहिँ निनवे सहर चाहिँ अश्शूरको राजधानी हुन्छ। निनवे सहर चाहिँ अश्शूर देशको राजधानी भएको कारणले गर्दा चाहिँ अश्शूर देश र इजरायल देश चाहिँ बेला बेला उनीहरू चाहिँ लडाइँ भइरहन्थ्यो, हानाहान परिरहन्थ्यो, आक्रमण गरिरहन्थ्यो। इजरायललाई चाहिँ अश्शूर देशले चाहिँ आक्रमण गरिरहन्थ्यो। त्यसले गर्दा चाहिँ इजरायलको बासिन्दार गात हाफेर भन्ने ठाउँमा बस्ने बासिन्दार योना त्यसले चाहिँ मेरो देशलाई आक्रमण गर्ने, मेरो देशलाई तहस नहस पार्ने, मेरो देशमा लडाइँ गर्ने देशलाई परमप्रभुले बचाउनु खोज्दैछ, म त्यहाँ जान्दिनँ, त्यो देशलाई चाहिँ बरु परमप्रभु परमेश्वरले विनाश पारोस् भनेर चाहिँ ऊ चाहिँ निनवे नगएर चाहिँ तर्सिसतिर भागेको छ। अनि यहाँ आज आत्मिक क्षेत्रमा हेर्नु भने यहाँ के पनि भनेको छ भने आज तपाईँ र मलाई पनि परमप्रभु परमेश्वरले तपाईँ र मेरो जीवनमा, हाम्रो लाइफमा परमेश्वरको बोलावट के छ त? आज तपाईँ र मलाई परमप्रभु परमेश्वरले ए छोरा, ए छोरी, तिमीले यो काम गर भनेर दिएको बेलामा चाहिँ आज हामी त्यो काम नगरेर चाहिँ अर्को ठाउँतिर भागेको जस्तै योनाले त्यसो गर्दैछ। योनाले अनि त्यहाँबाट चाहिँ योना चाहिँ जब चाहिँ निनवे सहर नगएर चाहिँ ऊ चाहिँ तर्सिसतिर जाँदै गर्दा चाहिँ अब जब बन्दरगाह एयरपोर्टमा पानी जहाजबाट जाने ठाउँ हुन्छ, पानी जहाजको त्यो के बन्दरगाहमा पुग्छ। अनि त्यहाँ बन्दरगाहमा पुगेर चाहिँ जहाजको टिकट काट्छ। जहाजको टिकट काटेर चाहिँ ऊ चाहिँ साइड लाग्नु खोज्छ। योना चाहिँ साइड लाग्नु खोजेर चाहिँ उसले टिकट काटेर चाहिँ अब ऊ चाहिँ तर्सिसतिर टाढो पर्छ, तर्सिस चाहिँ टाढोको टिकट काटेर चाहिँ अब म चाहिँ साइड लाग्छु भनेर टिकट काटेर गएर मजाले जहाजभित्र पस्छ। अनि जहाजभित्र पसिसकेपछि सुन्नुहोस् है, त्यहाँ के भएको छ भन्दा चाहिँ जब योना चाहिँ त्यो जहाजभित्र टिकट काटेर पस्छ, अनि पसेपछि त्यो जहाजमा धेरै यात्रीहरू हुन्छ, धेरै बिजनेस, ठुल्ठुलो बिजनेसम्यानहरू हुन्छ, धेरै आफन्त भेट्नु जाने मान्छेहरू हुन्छ, कोही पढ्नु जाने मान्छेहरू हुन्छ, यात्रीहरू त्यो जहाजमा धेरै यात्रीहरू हुन्छ। अनि त्यो क्रममा चाहिँ योना चाहिँ तल मुनि तलामा गएर चाहिँ मजाले सुतेर बसिदिन्छ। अनि त्यति बेला जब जहाज चाहिँ स्टार्ट भएर सुरु, जहाज चाहिँ यात्राको लागि सुरु भएर जाँदै गर्दा जाँदा जाँदै चाहिँ ठुलो त्यहाँनिर चाहिँ आँधीबेरी आउँछ। अनि पुरा ठुलो प्रचण्ड हुडी आउँछ। आँधीबेरी आएर चाहिँ त्यो जहाजलाई त्यो हुडी बतासले हिर्काएर चाहिँ त्यो जहाज चाहिँ डुब्नु लागेको हुन्छ। अनि त्यति बेला चाहिँ सबै सबैजना आत्तिन्छ, कराउँछ, चिच्याउँछ। अनि त्यहाँबाट सबैजनाले आफ्नो आफ्नो देवतालाई, आफ्नो आफ्नो भगवानलाई, आफ्नो आफ्नो देवतालाई पुकार्न थाल्छ। अनि पुकार्दा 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 चाहिँ र पनि त्यो शान्त हुँदैन आँधीबेरी। शान्त नभएपछि चाहिँ त्यहाँबाट त्यहाँको त्यो जहाज चलाउने क्याप्टन चाहिँ, त्यो कप्तान चाहिँ ताला मुनि पसेर जहाँ गएर हेर्दाखेरि चाहिँ योना चाहिँ मजाले सिरानी लाएर लुगा ओढेर सुतिरहेको हुन्छ। त्यति बेला योनालाई छिटो छिटो हल्लाउँछ, ए योना उठ, ए मानिस उठ, जहाज डुब्नु आँटिसक्यो, तिमी चाहिँ मजाले सुत्ने, तिम्रो पनि देउता, तिम्रो भगवान को, तिम्रो भगवानलाई पुकार, तिमी को हो, कहाँदेखि आएको हो, तिमी के भएको, तिम्रो के हो भनेर सोद्धाखेरि चाहिँ हल्लाउँछ, उठाउँछ। अनि त्यति बेला योना छिटो छिटो उठ्छ। अनि उठेर चाहिँ अनि योना बिम्जिन्छ। बिम्जेपछि त्यहाँबाट त्यो क्याप्टनले त्यसो गर्दा पनि नभएपछि त्यहाँबाट कप्तानले के गर्छ भने सबैजनालाई मान्छेहरूलाई बेला गरेर सबैजना मान्छेहरूको नाम लेखेर चाहिँ चिट्ठा हाल्छ। त्यति बेला चाहिँ चिट्ठा हाल्ने चलन थियो। अनि चिट्ठा हाल्छ। अनि चिट्ठा हालेपछि चाहिँ कसको नाममा चिट्ठा पर्छ त्यसको कारणले गर्दा चाहिँ यो आँधी बेरी प्रचण्ड आएको रहेछ भनेर बुझ्छ। अनि त्यहाँबाट चिट्ठा हालेर चिट्ठा उडाउँदाखेरि त योनाको नाममा चिट्ठा पर्छ। अनि योनाको नाममा चिट्ठा परेपछि चाहिँ सबैजनाले पक्रिन्छ योनालाई। अनि पक्रेर भन्छ, ए तँ कहाँदेखि आएको, त को होस् भनेर भन्दा चाहिँ त्यहाँनिर योनाले के भनेको छ भने, योना चाहिँ एउटा को हो, म एक हिब्रू हुँ अनि म स्वर्गको परमेश्वरको आराधना गर्छु। म चाहिँ एकजना हिब्रू हो, म चाहिँ स्वर्गको परमेश्वरको आराधना गर्छु, जसले समुद्र र जमिन दुवै बनाउनु भयो, जसले चाहिँ समुद्र र जमिन दुईटै बनाउनु हुने स्वर्गको परमेश्वरको आराधना गर्छु, म चाहिँ एउटा हिब्रू जाति हो भनेर भन्छ। अनि त्यसो भनेपछि यस कुराले तिनीहरू डराएर तिनलाई सोधे, तिमीले के गरेको छौ, तिमीले के गरेको छ, के कारणले गर्दा, तिम्रो कारणले गर्दा आज यस्तो प्रचण्ड हुडी चलिरहेको छ, तिमीले के गरेको छ भन्दा चाहिँ अघि नै यो कुरा बताएको हुनाले तिनी परमप्रभुको सामुबाट भागेको रहेछन् भन्ने तिनीहरूले थाहा पाए। अघिबाट नै उसले योनाले त्यो कुराहरू बताएको थियो, म चाहिँ हिब्रू हो, म चाहिँ परमप्रभु परमेश्वरको आराधना गर्ने व्यक्ति हो भनेर सबै कुरा बताएको कारणले गर्दा चाहिँ सबै कुरा थाहा पायो कि यो चाहिँ निनवेमा जा भनेको मान्छे चाहिँ आज तर्सिसतिर भागेको रहेछ, यसकै कारणले गर्दा पो यस्तो भएको रहेछ भनेर बुझ्छ त्यो कप्तानहरू र अरू मानिसहरूले। अनि त्यहाँबाट चाहिँ त्यो अरू मानिसहरूले के गर्छ भनेदेखि चाहिँ परमप्रभु परमेश्वरलाई सबैले पुकार्छ, ए प्रभु अब के गर्नु त, के कारणले अब शान्त हुन्छ त भनेर सबैले पुकार्छ। त्यो जहाजलाई खियाएर बित्तातिर लानु खोज्छ, तर त्यो जहाज बित्तामा जानु मान्दैन। किन भन्दा चाहिँ त्यहाँ डरलाग्दो प्रचण्ड हुडी बतास चलिरहेको हुन्छ। त्यति बेला चाहिँ अनि के गरौँ त भन्दा चाहिँ लास्टमा भन्छ, परमप्रभु परमेश्वर तपाईँको इच्छा यो नै रहेछ। आज हामीले चाहिँ र निर्दोष व्यक्तिहरूले चाहिँ आज यो योनाले चाहिँ त्यहाँ अगाडि भन्छ, मेरो कारणले गर्दा यो ठुलो प्रचण्ड हुडी चलेको हो, मलाई चाहिँ यो अरूको कारणले होइन, मेरो कारणले गर्दा हो। मैले चाहिँ निनवेमा जा भनेको थियो, तर मैले चाहिँ नटेरेर तर्सिसतिर लागेको थियो। त्यसले गर्दाखेरि चाहिँ परमप्रभु परमेश्वरले चाहिँ यो मेरो कारणले गर्दा यो हुडी बतास प्रचण्ड चलेको हो भन्छ। त्यसो भने के गर्नु त भन्दा चाहिँ योनाले भन्छ, मलाई चाहिँ टिपेर समुद्रमा फालिदिए भन्छ। त्यहाँबाट त्यो कप्तानहरू र अरू मान्छेहरूले चाहिँ परमेश्वरलाई पुकार्छ, हे प्रभु आज हामीले बा कतै पाप पो गर्ने हो कि, यो व्यक्तिलाई समुद्रमा फाल्दा हामीलाई पाप लाग्ने हो कि, भाइ यो व्यक्ति निर्दोष छ कि भनेर पुकार्छ। अनि त्यति बेला पुकारेर अनि त्यहाँबाट त्यो व्यक्तिहरूले भन्छ, प्रभु हामीले केही पनि नहोस् है, आज तपाईँको इच्छा जे छ त्यो पुरा होस् भनेर चाहिँ योनालाई टिपेर कहाँ फालिदिन्छ, समुद्रमा फालिदिन्छ। आज तपाईँ र मेरो जीवनमा पनि, आज तपाईँ र मलाई पनि परमप्रभु परमेश्वरले हुनसक्छ, बा जा ट्रिनिटीमा गएर तिमीले यो सेवाकाई गर, ट्रिनिटीमा गएर यसरी गर उसरी गर भनेको बेलामा चाहिँ हामी ट्रिनिटी छोडेर कता कुदिरहेको छ। अनि परमेश्वरले जा त्यहाँ फल्ना ठाउँमा गएर सुसमाचार सुना, फल्नाको घरमा दुःख छ त्यहाँ गएर तिमीले सान्त्वना दे भनेको बेलामा हामी बा बजारतिर पो घुमिरहेको छ। परमेश्वरले अराएको कुराहरूदेखि चाहिँ हामी तर्केर गयौँ भनेदेखि चाहिँ आज त्यहाँ हुडी बतास, प्रचण्ड हुडी बतास भन्नेको कुरा चाहिँ हाम्रो जीवनमा पनि त्यहाँनिर चाहिँ उदाहरणको लागि हुडी बतास चलेको छ, तर त्यो हुडी बतास चाहिँ तपाईँ र मेरो जीवनको समस्या हो।
तपाईँ र मेरो जीवनमा आएको समस्याहरू चाहिँ हुनसक्छ परमेश्वरले भनेको कुरा नमानेर, परमेश्वरले दिनुभएको बोलावटलाई थाहा नपाएर पो तपाईँ र मेरो जीवनमा त्यो कुराहरू घट्दैछ कि, त्यो घटनाहरू घट्दैछ कि। आज हामी कम्फर्टेबल नभएको कारणले गर्दा, सेवा सङ्गति पनि सहज नभएको कारणले गर्दा हुनसक्छ परमेश्वरको अगुवाई, परमेश्वरको बोलावट अर्कै भएको कारणले गर्दा हामीले बोलावट थाहा नपाएर पो हाम्रो जीवनमा यस्तो कुरा घट्दैछ कि। अनि यो कुराहरू हामी बुझ्न सक्छौँ। अनि त्यहाँदेखि जब चाहिँ योनालाई चाहिँ टिपेर समुद्रमा फालिदिएपछि योना चाहिँ पौरिनु चाहिँ जान्छ, जान्ने व्यक्ति नै हुन्छ, तर कति बेरसम्म चाहिँ पौरिने त त्यो ठुलो समुद्रको बिचमा फालिदिएको हुन्छ। अनि पौरिँदा पौरिँदै थाक्दै गरेको हुन्छ, थाक्दै गरेको हुन्छ। अनि योना डुबेर तल तल तलसम्म पुगिसकेको हुन्छ। त्यति नै बेला चाहिँ परमप्रभु परमेश्वरले यति विशाल माछालाई त्यहाँ पठाइदिन्छ, जुन माछाले चाहिँ योनालाई चाहिँ नटोकिकन सर्लक्क निल्ने माछा पठाइदिनुहुन्छ। अनि त्यो माछाको पेटभित्र सर्लक्कै योना पस्छ। अनि योना चाहिँ जब माछाको पेटभित्र पस्छ तब चाहिँ यहाँनिर भनेको छ, त्यहाँ माछाको पेटभित्र पुगेर चाहिँ योनाले के गरेको छ? प्रार्थना गरेको छ। अनि योना चाहिँ त्यो समुद्रको गहिराइमा अनि समुद्रको बिचमा फालिदिएपछि ऊ चाहिँ मरेको बराबर थियो। आज तपाईँ र मेरो जीवनमा पनि लास्ट स्टेज, आज तपाईँ र मेरो पनि लास्ट दुःखमा, लास्ट कठिनाइमा चाहिँ आज यहाँ जसरी योनाले प्रार्थना गरेको छ, आज तपाईँ र मैले पनि योनाले जस्तो प्रार्थना गर्नुपर्छ। यहाँ के भनेको छ भने योनाले माछाको पेटभित्रबाट परमप्रभु आफ्नो परमेश्वरलाई प्रार्थना गरे भनेको छ। अनि योनाले चाहिँ माछाको पेटभित्रबाट चाहिँ आफ्नो परमप्रभु परमेश्वरलाई प्रार्थना गर्छ। अनि त्यहाँ पेटभित्र पसेपछि यति डरलाग्दो अन्धकार हुन्छ त्यो पेटभित्र, अनि त्यहाँ न त पानी खानु नै पाउँछ। त्यस्तो ठाउँमा चाहिँ योना पस्छ है। त्यहाँ गन्धहरू पनि आइरहेको हुन्छ, बदबू गन्धहरू पनि आइरहेको हुन्छ, अन्धकार हुन्छ, न रात न दिन उसलाई त्यस्तो गाह्रो ठाउँमा चाहिँ योना पस्छ। अनि योनाले तिनले भने, मैले आफ्नो सङ्कटमा परमप्रभुको पुकारा गरेर उहाँले मलाई जवाब दिनुभयो। चिहानको गहिराइबाट सहायताको निम्ति मैले पुकारे। त्यो माछाको पेटभित्र त ऊ त चेनमा पसेको जत्तिकै थियो, न त उसले बाहिरको हावा खानु पाएको थियो, न त बाहिरको दुनियाँ देख्नु पाएको थियो, ऊ त चेनभित्र गाडेको जत्तिकै भएको थियो। अनि त्यो सङ्कटमा पनि उसले परमप्रभुलाई पुकारा गरेको छ। आज तपाईँ र मेरो जीवनमा चाहे जस्तै कठिनाइ किन नहोस् र, चाहे जस्तै दुःख किन नहोस् र, हामीले परमप्रभुलाई पुकार्नु कहिले पनि छोड्नु हुँदैन। आमेन। जस्तै स्थितिमा पनि परमेश्वरलाई पुकार्नु छोड्नु हुँदैन, परमेश्वरलाई धन्यवाद दिनु छोड्नु हुँदैन। अनि यहाँ भनेको छ, र तपाईँले मेरो कन्दन ध्यान सिधा सुन्नुभयो। तपाईँले मेरो कन्दन, मेरो चिचाट, मेरो रुवाई, मेरो एउटा भित्रबाट चिचाको आवाजलाई तपाईँले ध्यानसँगले सुन्नुभयो प्रभु भनेर भन्छ। तपाईँले मलाई समुद्रको गहिरे भित्र, समुद्रको मुटुभित्र फालिदिनु भयो र पावाहरू मेरो चारैतिर घुमे। तपाईँको सबै छालहरू र लहरहरूले मलाई डुबाए। अनि जब चाहिँ त्यो ठाउँमा चाहिँ साँच्ची नै त्यो परमेश्वरको भनौँ न माछाको पेटभित्रबाट न त उसले उज्यालो नै देख्नु पाएको थियो, न त सास फेर्नु नै पाएको थियो। त्यस्तो डरलाग्दो ठाउँमा पुगेर चाहिँ उसले परमेश्वरलाई पुकारेको छ। अनि जब चाहिँ त्यो भित्र बसेर उसले पुकार्छ, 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 अनि यहाँनिर भनेको छ, म त डाँडाहरूको फेदीसम्म मैले डुबे, पृथ्वीले मलाई सदाको निम्ति थुनिदिए। तर हे परमप्रभु मेरो परमेश्वर, तपाईँले मेरो ज्यानलाई डुब्नुबाट उठाइ ल्याउनु भयो। आमेन। अनि त्यस्तो परिस्थितिमा, त्यस्तो अन्तिम क्षणमा तपाईँले सोच्नुहोस्, हामी एकछिन यो मुखलाई नि, नाक र मुखलाई छोप्यो भने कति गाह्रो हुन्छ। सास फेर्नु सकेन भने, सास फेर्नु पाएन भने बेट्याक बेट्याक गर्नु थाल्छ हामी, कति गाह्रो हुन्छ भनेपछि त्यो योनालाई माछाको पेटभित्र कति गाह्रो थियो होला। त्यस्तो ठाउँभित्र ऊ पुगेको थियो। अनि जब मेरो प्राण गलिसकेको थियो। अनि योना चाहिँ मर्नु आँटेको थियो, उसको प्राणै गलिसकेको छ। तब मैले हे परमप्रभु तपाईँलाई सम्झे र मेरो प्रार्थना तपाईँ कहाँ उठ्यो। अनि त्यति बेला चाहिँ मैले परमप्रभु तपाईँलाई मैले सम्झेँ अनि मेरो प्रार्थना चाहिँ तपाईँलाई मैले प्रार्थनाद्वारा उठाएँ, तपाईँको पवित्र मन्दिरभित्र पुगेँ। अनि त्यो आत्माबाट त्यो डुबेर प्रार्थना गर्दा चाहिँ ऊ चाहिँ परमेश्वरको मन्दिरभित्र पुग्छ, त्यो गहिरैसम्म पुग्छ। जसले यो व्यर्थको मूर्तिहरूतिर मन लगाउँछन् तिनीहरूले पाउनुपर्ने अनुग्रहबाट तिनीहरू वञ्चित हुन्छन्। आज तपाईँ र मैले पनि संसारिक थोकहरूमा मन लगायौँ भनेदेखि परमेश्वरदेखि चाहिँ तपाईँ र मेरो डाइरेक्सन, तपाईँ र मेरो कन्सन्ट्रेसन चाहिँ परमेश्वरदेखि ब्रेक भयो भने चाहिँ हामीलाई त्यो संसारिक कुराहरूले खिच्छ। त्यसले गर्दा योनाले भन्दछ, मैले चाहिँ त्यो संसारिक थोकहरूदेखि होइन, तपाईँमा मात्रै, खालि सिर्फ तपाईँमा, सिर्फ तपाईँमा मात्रै कन्सन्ट्रेसनहरू, मेरो सबै कुरा चाहिँ तपाईँमा मात्र लगाएँ भनेर भनेको छ। तर म त धन्यवादको स्तुति सायद तपाईँमा बलिदान चढाउँछु। तर प्रभु म तपाईँलाई धन्यवाद र स्तुति साथ तपाईँलाई धन्यवाद र चढाउनेछु। मैले जे भाकल गरेको छु सो म पुरा गर्नेछु, उद्धार परमप्रभुबाट हुन्छ। आमेन। अनि त्यति बेला चाहिँ बल्ल योनाको चेत खोल्छ अनि भन्छ, प्रभु मैले जे बाकल गरेको थिएँ तपाईँमा म त्यो पुरा गर्छु। अबदेखि उता म भाग्दिनँ, तर्किँदिनँ। तपाईँदेखि टाढो गयो भने समुद्र मुनि पनि तपाईँ रहेछ, समुद्र पृथ्वी माथि पनि तपाईँ रहेछ, जहाँ गए पनि तपाईँ नै रहेछ। तपाईँदेखि कहिले पनि म भाग्न सक्दिनँ रहेछु। जहाँ गए पनि तपाईँ मात्र रहेछ। बाकल गरेको छु सो म पुरा गर्छु, प्रभु मलाई क्षमा गर्नुहोला भनेर उसले एकदमै भित्र हृदयबाट पश्चाताप गरेर उसले त्यहाँनिर प्रभुलाई क्षमा मागेको छ। अनि त्यहाँनिर क्षमा मागेर के भनेको छ भने, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो र त्यसलाई योनालाई पाखामा उखालिदिनुभयो, मतलब त्यहाँबाट मात्रै माछालाई परमप्रभुले योनाले त्यो भित्रबाट गरेको प्रार्थना चाहिँ परमप्रभुले सुन्नुभयो। अनि योना तर्पेको कुराहरू, योना पश्चाताप गरेको कुराहरू, योना अत्तालेको कुराहरू, योना भेटाक भेटाक भएर परमेश्वरलाई पुकारेको कुराहरू माथिबाट परमेश्वरले हेरिरहेको थियो। अनि त्यहाँबाट चाहिँ बल्ल परमेश्वरलाई दया पलाएर चाहिँ योनालाई त्यहाँबाट के गर्यो, समुद्रको किनारमा लगेर चाहिँ त्यहाँबाट माछाले उखालिदियो। अनि योना निनवे गए। त्यहाँबाट चाहिँ योना चाहिँ निनवे सहरतिर जान्छ। अनि एकजना कसैले पढिदिनु होला ठट्टै 3 अध्यायदेखि, अनिता बहिनीले पढिदिनु होला, 3 अध्याय पुरै पढिदिनु होला। आमेन। प्रभुले आशिष दिनुभएको छोरीलाई। अनि त्यहाँबाट चाहिँ जब माछाले चाहिँ योनालाई चाहिँ त्यो समुद्रको किनारमा उक्लाइदियो, निकालिदियो, उक्लाइदिएपछि चाहिँ त्यहाँबाट बल्ल योनाले संसार देख्यो। फेरि ऊ फेरि नयाँबाट जन्मेको जस्तै भयो, जसङ्गै भयो त्यहाँबाट। अनि त्यहाँ निस्किसकेपछि अनि त्यहाँबाट योनाकोमा फेरि तब परमप्रभुको वचन दोस्रो पल्ट योना कहाँ आयो। अनि फेरि परमप्रभु परमेश्वरले, ए योना, त्यस ठुलो सहरमा निनवेमा जा। ए योना, मैले तँलाई अघि के भनेको थिएँ अस्ति, त्यही गर, त्यो ठुलो सहरमा जा, त्यो ठुलो सहर निनवेमा जा र जो सुसमाचार मैले तँलाई दिएको छु त्यो घोषणा गर। त्यो सहरमा गएर चाहिँ तिमीलाई दिएको कुरा चाहिँ घोषणा गर भनेको छ। अनि त्यहाँबाट त्यो योना चाहिँ त्यो ठाउँबाट निनवे, त्यो समुद्रको किनारबाट निनवे सहर पुग्नु चाहिँ लगभग 3 दिन लाग्थ्यो। अनि 3 दिनको बाटो हिँडेर जाँदा जाँदा योनाले सम्झिन्छ बाटोमा, यो निनवेको मान्छेहरू त अब भनौँ न त्यस्तो नराम्रो काम गर्ने, अटेरी, नराम्रो कुराहरू, त्यहाँ बेविचार, नराम्रो भनौँ न दङ्ग फसाद, चोरी डकेटी, त्यहाँ एकदमै नराम्रो नराम्रो कुकर्महरू भइरहेको थियो। त्यस्तो मान्छेहरूले मैले भनेको कुरा सुन्ला टेर्ला र भन्दै गनगन गर्दै अब त्यहाँ भनौँ गन्थन गर्दै जाँदै थिए। अनि जान्छ, अनि त्यहाँबाट उसले भन्छ, मलाई त स्वर्गको परमेश्वरले जे आदेश दिएको छ त्यो गएर सुनाउँछु भन्छ। अनि त्यहाँबाट निनवे सहरमा जान्छ। अनि पहिलो दिन गएर चाहिँ निनवे सहरमा पहिलो दिन योना पुगेर चाहिँ त्यहाँको मानिसहरूलाई भन्छ, अनि परमप्रभु परमेश्वरले तिमीहरूलाई भन्दैछ, अबको 40 दिनमा चाहिँ यो सहर चाहिँ तहस नहस हुनेछ, विनाश हुनेछ। यहाँ चाहिँ एउटा हरियो एउटा सानो एउटा घाँसको मुना पनि यहाँ रहने छैन, सबै तहस नहस हुनेछ भनेर भन्छ। अनि त्यहाँबाट भन्छ, त्यो भन्छ अनि त्यहाँको मान्छेहरू सबै डराउँछ। अनि त्यहाँबाट राजाले पनि सुन्छ, अनि राजाले योनालाई बोलाउँछ। अनि राजाकोमा पनि योना गएर राजाको राजदरबारमै गएर भन्छ, के परमप्रभु परमेश्वरले चाहिँ यहाँ निनवेको लागि चाहिँ यसो यसो भनेको छ भनेर त्यो सबै कुरा भनिदिन्छ। भनिदिएपछि चाहिँ राजाहरू अनि त्यहाँको मान्छेहरूले सबैले राजाको वेशभूषा, राजाको भनौँ न राम्रो त्यो वेश राज पोसाकहरू पनि खोलेर चाहिँ अनि भाङ्रा लगाएर, खरानी दसेर भाङ्रा लगाएर चाहिँ उपवास बसेको छ। यहाँसम्म कि मान्छेहरूमा त उपवास होइन, पशु प्राणीधरि पनि चरा चुरुङ्गी गाई बस्तु कुखुरा बाख्रा सबैले पानी शुद्ध नखाइकन उपवास बसेको कुराहरू त्यहाँ पाएको छ। अनि जब चाहिँ त्यहाँनिर उपवास बसे अनि त्यहाँनिर सबैजना भाङ्रा लगाएर खरानी दसेर परमप्रभुमा पश्चाताप गरेर त्यो नराम्रो काम गर्नेहरूबाट फर्केर आएर, नराम्रो कुराहरूबाट फर्केर, चोरी डकैती लुट्नेदेखि अर्कालाई थिचोमिचो गरेको कुराहरू सबै कुराहरू त्यागेर चाहिँ उनीहरू फर्केर आए। फर्केर आएर उपवास बसे। अहिले उपवास बसेपछि चाहिँ त्यहाँबाट चाहिँ परमप्रभु परमेश्वरले फेरि के गर्नुभएछ, तिनीहरूलाई सर्वनाश गर्छु भन्ने गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। हालेलुया। अनि परमप्रभु परमेश्वरले चाहिँ सर्वनाश गर्छु भनेर धम्की त के गर्छु नै भनेर सोचेको थियो, तर जब उपवास बसेपछि पश्चाताप गरेपछि फेरि फर्केर प्रभुमा आएपछि चाहिँ उसले त्यो विनाश चाहिँ गर्नु भएन। त्यसरी नै आज तपाईँ र मेरो जीवनमा पनि हामीले कतिवटा कुरा परमेश्वरले नगर भनेको कुराहरू होला, आज हामी कतिवटा कुरामा हामी देखी देखी गरिरहेको होला, कति नदेखी गरिरहेको होला। अनि यो कुराहरूदेखि हामी फर्किनुपर्छ। यदि फर्केन भने जसरी निनवेलाई विनाश पार्छु भनेको छ, आज तपाईँ र मेरो जीवनमा हाम्रो परिवारमा यो घटनाहरू घट्न जान्छ। त्यसले गर्दा मेरो प्रियजन हो, म तपाईँलाई यो परमप्रभु परमेश्वरले योनालाई निनवे सहरमा पठाएको जस्तै आज तपाईँ र मलाई पनि परमेश्वरले यो ठाउँमा पठाएको छ कि यो सन्देश तपाईँ र मेरो जीवनमा पनि दिनुको लागि पठाएको छ। आज तपाईँ र म नि परमेश्वरमा कस्तो पाराले जिरहेको छु, परमेश्वरमा कस्तो खालको जीवन जिउँदैछु कि तपाईँ र म पनि आज निनवेको मानिसहरू जस्तै नै हाम्रो जीवनमा पनि भत्ताभुङ्गै गरिरहेको छौँ कि? यदि यस्तो कुराहरू छ भने चाहिँ आज तपाईँ र म उपवासहरू बसेर परमप्रभुमा हामी चिच्याएर हामी परमप्रभुमा फर्किनु पर्ने रहेछ भन्ने कुरा हामी यहाँ पाउँछौँ। अनि त्यहाँदेखि चाहिँ परमेश्वरको दयामा योनाको रिस, त्यहाँबाट अब मजाको घटना अन्तिममा आउँछ है। त्यहाँनिर के हुन्छ भने अघि मैले भने परमप्रभुले पहिला चाहिँ योनालाई चाहिँ के गरेको छ भने पहिलो अध्यायमा चाहिँ योनालाई परमेश्वरले दिनुभएको बोलावट योनाले चिनेको छैन है, निनवे जा भन्दा तर्सिस भागेको छ। अनि दोस्रो अध्यायमा चाहिँ हामी के पाउन सक्छौँ भनेदेखि चाहिँ योनाले एकदम हृदयभित्रबाट पश्चाताप गरेर प्रार्थना गरेको पाउँछौँ। आज तपाईँ र म पनि त्यो कुराहरू गर्नुपर्छ। अनि तेस्रो अध्यायमा चाहिँ परमेश्वरबाट बोलावट र योनाको प्रचारको बारेमा चाहिँ अनि हामी यहाँनिर पाउँछौँ। अनि चौथोमा चाहिँ परमेश्वरको अनुग्रह चाहिँ र दया अनि रिस चाहिँ कति, योनाको रिस भन्ने कुरा चाहिँ हामी अब चौथो अध्यायमा हामी पाउन सक्छौँ। ल, यहाँ यो पनि एकजना कसैले पढिदिनु होला, हाम्रो रसिला बहिनीले पढिदिनु ल, 4 अध्याय। आमेन। उहाँलाई प्रभुले धेरै आशिष दिनुभएको छ। अनि यहाँनिर के हुन्छ भने परमेश्वरको दयामा योनाको रिस, परमेश्वरले निनवेको मानिसहरूलाई चाहिँ दया गर्छ। सुन्नुहोस् है, मजाको कुरा, अब मिठो इन्ट्रेस्टिङ आउँदैछ है। परमेश्वरले निनवेको सहरको मानिसहरूलाई चाहिँ दया गर्छ, त्यसमा चाहिँ योनालाई चाहिँ रिस उठ्छ। किन रिस उठ्यो भन्दा चाहिँ योनाको निनवे सहरको मानिसहरू चाहिँ योनाको के हुन्छ, दुश्मनी हुन्छ। किन भन्दा चाहिँ अश्शूर देशको राजधानी चाहिँ के थियो, निनवे थियो। अनि निनवेले चाहिँ, निनवे सहरले, अश्शूर देशले चाहिँ तपाईँको इजरायललाई चाहिँ पुरा आक्रमण गर्थ्यो, लडाइँ भइरहन्थ्यो। अनि त्यसले गर्दा चाहिँ योनालाई चाहिँ पुरा रिस उठ्थ्यो। परमप्रभु परमेश्वर, मैले तपाईँलाई भनेको होइन र, म किन त्यहाँ जानु मानिनँ, त्यहाँबाट म किन भागेँ, तपाईँलाई थाहा छ? यसरी नै तपाईँले गर्नुहुन्छ, त्यहाँको मान्छेलाई बचाउनुहुन्छ भनेर मलाई थाहा थियो प्रभु भनेर त्यहाँनिर भन्छ। अनि यसै कारणले त तर्सिसमा भागेर जाने मैले आतुरी गरेको थिएँ प्रभु, यसै कारणले गर्दा म चाहिँ तर्सिसमा भागेर जाने आतुरी गरेको थिएँ भन्छ। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नुमा धैर्यवान परमप्रभु, तपाईँ चाहिँ यस्तो खालको परमेश्वर हुनुहुन्छ। तपाईँ चाहिँ यहाँ भनेको छ अनुग्रहकारी है, अरुणाकारी र करुणामय, रिस गर्नुमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुने परमेश्वर हुनुहुन्छ भनी मैले जानेको थिएँ। प्रभु तपाईँ यस्तो दयालु हुनुहुन्छ, तपाईँ है यस्तो खालको परमेश्वर हुनुहुन्छ र चाहिँ मलाई थाहा थियो, त्यसले गर्दा चाहिँ म त्यहाँ नगएर म तर्सिसतिर भागेको हो प्रभु। यहाँको मान्छेले त मार्नै पर्ने थियो नि प्रभु भनेर पुरा योना रिसाउँछ है। अनि रिसाउँछ, अनि रिसाउँदा रिसाउँदा यहाँ के भएको छ भने, अब हे परमेश्वर मेरो प्राण लिनुहोस्। अब तपाईँले 99 सहरको मान्छेलाई बचाउनु भयो, अब मलाई लिनुहोस्, मलाई मार्नुहोस्, अब मेरो प्राण लिनुहोस् प्रभु भनेर दङ्ग्याउँछ है। योनाले परमेश्वरलाई दङ्ग्याउँछ, किनभने मेरो निम्ति बाँच्नुभन्दा त म नै मर्नु नै असल छ। प्रभु मलाई किन बचाउनु भएको? त्यो मेरो दुश्मनीहरूलाई तपाईँले बचाउनु भयो, तपाईँले बरु म बाँच्नुभन्दा म मर्नु नै असल छ, मेरो प्राण लिनुहोस् प्रभु भनेर भन्छ। त्योभन्दा त्यहाँ के हुन्छ, तर परमप्रभुले जवाब दिनुभयो, परमप्रभुले जवाब दिन्छ, के रिस गर्ने त्यहाँ तेरो हक छ र? तैँले यो रिस गर्ने तेरो हक छ भनेर सोध्छ। त्यति बेला तब योना सहरबाट निस्केर तल्लो सहरको पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। नानीहरू एकछिन चकचक गर। अनि यहाँनिर भनेको छ, यहाँनिर तब योना सहरबाट निस्केर त्यस सहरको पूर्वपट्टिको एउटा ठाउँमा गएर बसे। तिनले त्यहाँ एउटा छाप्रो बनाएर त्यस सहरलाई के हुँदै रहेछ सो हेर्नलाई त्यसको छायामा बसे। अनि योनाले के गर्छ, त्यो सहरलाई हेर्नुको लागि चाहिँ योना चाहिँ त्यो सहरदेखि अलिकति माथिल्लोपट्टि टापुमा गएर, अलिकति डाँडामा गएर चाहिँ एउटा छाप्रो बनाएर बस्छ। छाप्रो बनाएर बसेर त्यहाँबाट हेर्छ, यो परमेश्वरले बचाएको सहर, यसलाई चाहिँ नाश पार्नुपर्ने थियो, परमेश्वरले बचाउनु भयो भनेर गनगन गर्दै त्यहाँ हेर्छ है। अनि त्यति बेला हेर्नुहोस् है, तब परमप्रभु परमेश्वरले एउटा लौका उमार्नुभयो र योनाको शिरमा त्यो छाया होस् र तिनलाई दुःख हरण होस् भनेर त्यसलाई बढाउनु भयो। अनि योनाको शिरमा चाहिँ परमप्रभु परमेश्वरले के गरिदिन्छ भनेदेखि योनालाई घामले डढिरहेको हुन्छ, पुरा घामले हावाले हिर्काइरहेको हुन्छ, घामले डढिरहेको हुन्छ। त्यति बेला चाहिँ एउटा लौका उमारिदिन्छ त्यहाँ, उसले छाप्रो बनाएको माथि, छाप्रोमाथि लौका ठक्क एकै रातमा टक्क उमारिदिन्छ, पुरा छाप्रो त घाँस जस्तो भइदिन्छ लौका त है छाप्रोमाथि। त्यहाँ त्यो भएपछि यसरी लौकाको कारण योना अत्यन्तै खुसी भए। अनि लौकाको कारण चाहिँ योना चाहिँ अत्यन्तै खुसी हुन्छ। दुःख लाग्दो कुरा हेर्नु न, आज तपाईँ र मेरो जीवनमा यस्तै छ। सुन्नुहोस् है, लौका उम्रियो, लौका उम्रिने लौकासँग चाहिँ ऊ अत्यन्तै खुसी भएको छ, तर लौका उमार्नेसँग चाहिँ ऊ दुखी भएको छ। लौका चाहिँ कसले उमारेको थियो? परमेश्वरले उमारेको थियो। उमारिदिने चाहिँ परमेश्वर थियो, उमारिदिनेसँग चाहिँ योना दुखी छ, तर लौकासँग चाहिँ ऊ खुसी छ। आहा, मजाले है सेप भयो, छारी भयो, मलाई है घाम छेकिदियो भनेर लौकासँग चाहिँ खुसी छ। बाबु रोय, लौकासँग चाहिँ खुसी छ, तर परमेश्वरसँग चाहिँ ऊ चाहिँ के छ? दुखी छ। तर भोलिपल्ट बिहान उज्यालो हुँदा परमप्रभुले एउटा किरालाई खटाउनु भयो र त्यसले त्यस लौकालाई खाइदियो र त्यसको त्यो ओइलाइ हाल्यो। अनि त्यहाँबाट भोलिपल्ट नै फेरि परमेश्वरले मजाको कुरा के गरिदियो? एउटा किरा खटाइदियो। किरा खटाएर चाहिँ त्यो लौकाको फेदमा चाहिँ त्यो किराले गएर काटिदिन्छ, खाइदिन्छ। खाएपछि त्यो लौका मर्छ। लौका मरेपछि अब एकै रातमा परमेश्वरले लौकालाई उमारेको थियो, छारी भएको थियो, त्यो लौकासँग योना खुसी भइरहेको थियो। फेरि परमेश्वरले भोलिपल्ट किरा पठाएर लौका मारी पठाउँछ। अनि मारेपछि त्यहाँनिर के हुन्छ? ओइलाइहाल्छ। सूर्य उदयपछि परमेश्वरले पूर्वदेखि पोल्ने बतास चलाइदिनु भयो, यतिसम्म कि घाम टन्टलापुरसित योनाको टाउकोमा पर्यो र तिनी मूर्छा परेर मनमा नै मर्ने इच्छा गरेर भने, मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल छ भनेर योना फेरि गन मनाउँछ। ठ्याक्क यो जिन्दगी मेरो जिन्दगी कस्तो जिन्दगी, म बरु त है। योनालाई फेरि पनि परमेश्वरले घाम त्यहाँनिर है के अरे पोल्ने खालको बतास, टन्टलापुर, त्यो निधार पोल्ने, त्यो तालु पोल्ने घाम लगाइदिन्छ। त्यहाँबाट फेरि योना फेरि के भन्छ, योनाको टाउकोमा परेर तिनी मूर्छा पर्यो अनि रिसले मूर्छा पर्छ र मर्ने इच्छा गरेर भने मेरो निम्ति बाँच्नुभन्दा त मर्नु नै असल हो प्रभु, म त बाँच्दिनँ, म त मर्नै ठिक थियो भनेर कराउँछ, चिच्याउँछ। त्यहाँबाट फेरि के भन्छ, तर परमेश्वरले योनालाई भन्नुभयो, के लौकाको कारण रिसाउनु तेरो हक छ? ए योना, त लौकाको कारण रिसाउनु तेरो हक छ र? तैँले लौकालाई पानी हालेको थिइस्, लौकालाई मल हालेको थियो, लौकालाई गोरगारो गरेको थियो, लौकालाई तिमीले उमारेको हो? होइन, परमेश्वरले गरेको सबै कुरा त्यो गरेको परमेश्वरले, तर लौकासँग अनि परमेश्वरसँग ऊ फेरि रिसाउँछ। तर परमप्रभुले भन्नुभयो, तैँले नस्यारेको अथवा नउमारेको यस लौकाको लागि यति चिन्ता भइस्, एक रातमा भर्यो र एकै रातमा नष्ट पनि भयो। तर निनवे सहरमा 1,20,000 भन्दा बढी मानिसहरू छन् जसले दाहिने र देब्रे हात चिन्नु सक्दैन र त्यसमा धेरै गाई बस्तु पनि छन्। के मैले यस ठुलो सहरको निम्ति फिक्री नगरौँ भनेर भन्छ। योना, तिमीले न त पानी हालेको छ, न त उमारेको छ, न त स्याहार सुसार गरेको छ, त्यो लौका मर्दा त तिमी यति बेसी रिसाउँछ, यति बेसी चिन्ता गर्छ भनेदेखि त निनवे सहरको मान्छे 1,40,000 भन्दा धेरै मान्छेहरू जसलाई चाहिँ मैले सुरुदेखि त्यहाँसम्म पुऱ्याएको थियो, 1,40,000 20,000 भन्दा धेरै मान्छेहरू, अनि देब्रे र दाहिने चिन्नु नसक्ने भनेको चाहिँ बालबच्चा नानीहरू, दाहिने देब्रे पनि चिन्नु नसक्ने बालबच्चाहरू पनि थिए, अनि त्यहाँनिर गाई बस्तुहरू पनि थिए। अनि के मैले त्यस ठुलो सहरको निम्ति फिक्री नगरौँ र? यत्रो तिमीले एउटा लौका उमारेको, एउटा लौका मर्दाखेरि त तिमी यत्रो साह्रो रिसाउँछ भनेदेखि मैले त त्यो निनवे सहरको 1,20,000 जना मान्छे अनि दाहिने र देब्रे चिन्नु नसक्ने भनेको चाहिँ बालबच्चाहरू, त्यत्रो धेरै बालबच्चाहरू, त्यत्रो धेरै गाई बस्तुहरू त्यहाँ विनाश भएर जाँदाखेरि के मैले फिक्री नगर्नु भनेर भन्छ। कति मजाको वचन छ है। अनि त्यसले गर्दा आज तपाईँ र मेरो निम्ति परमप्रभु यति साह्रो फिक्री गर्नुहुन्छ, यति साह्रो तपाईँ र मलाई अनुग्रह गर्नुहुन्छ। हामी फर्किनुपर्छ। आज तपाईँ र मलाई परमप्रभु परमेश्वरले दिनुभएको जिम्मेवारीहरू हामी इमान्दारितापूर्वक आज्ञाकारितासँग हामी आउनुपर्छ, सघाउनुपर्छ, त्यो जिम्मेवारीलाई उठाउनुपर्छ। आज हेर्नुहोस् त, आज हामीले परमप्रभु परमेश्वरले योनालाई निनवेमा जा, त्यो घर भनेर जिम्मेवारी दिएको थियो, तर योना निनवे छोडेर तर्सिसतिर भागेको थियो। त्यो हुँदाखेरि उसको जीवनमा कति सतावटहरू आयो, माछाको पेटभित्र पस्नु पर्यो, समुद्रमा फालियो है, त्यस्तो बिजोग भयो। त्यसले गर्दा आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले दिनुभएका बोलावटदेखि हामी भाग्नु हुँदैन, हामीले दिनुभएको जिम्मेवारीदेखि हामी टाढो हुनु हुँदैन। हामीले भनेको छ, त्यो एपिजे अब्दुल कलामले भनेको एउटा लेख मैले पढेको थिएँ, कुद्नु सके कुद, कुद्नु नसके हेर अरे, हेर्नु नसके घिस्रेर पनि परमप्रभुको महिमा गर भनेको छ। आमेन। अनि हामी चाहिँ त्यो खालको व्यक्ति हो, हामी त्यो मानिसहरू हो। आज तपाईँ र मैले चाहिँ त्यसरी परमप्रभुको महिमा गर्नुपर्छ। हामीले चाहिँ परमप्रभु परमेश्वरले दिएको जिम्मेवारी चाहिँ निभाउन सक्नुपर्छ। आज तपाईँ र मेरो हामी त्यो योना जस्तो गन मनाएर हुँदैन। भन्छ नि एउटा मङ्गले कुनै के होइन, के भन्छ एउटा कसो पो, ए मङ्गले आफ्नै ढङ्गले भनेर। हामी एउटा काम गर्छौँ, परमेश्वरलाई नसोधिकन एउटा काम गर्छौँ, अनि त्यो काम हुँदैन, अनि रिसाउँछौँ हामी परमेश्वरसँग। अनि हामी परमेश्वरलाई कहिले पनि उहाँलाई राख्दैन, जिम्मा पनि दिँदैन, उहाँलाई देखाउँदैनौँ पनि, सुनाउँदैन पनि। कमसेकम एउटा हामीले केही काम सुरु गर्दा, केही गर्दाखेरि परमेश्वरलाई सुनायो भने, परमेश्वरलाई जिम्मा दियो भने त परमेश्वरको ठुलो काम हुन्थ्यो होला नि। तर हामीले त्यो कुरा देखाउँदैन पनि, सुनाउँदैन पनि, अनि भरे काम बिग्रेपछि हामी रिसाउँछौँ। योना पनि त्यस्तै भइरहेको छ।
अनि बल्ल योनाको चेत खोलेर अनि लास्टमा योनाले के भन्छ भनेदेखि, अनि बल्ल योनाले भन्छ, प्रभु साँच्ची नै तपाईँ चाहिँ दयावान हुनुहुन्छ, अनुग्रहकारी हुनुहुन्छ, तपाईँले मेरो 99 मेरो इजरायललाई मात्र प्रेम गर्ने होइन रहेछ, तपाईँले सारा संसारलाई प्रेम गर्ने रहेछ, सबैलाई एक नासको प्रेम गर्ने परमेश्वर रहेछ तपाईँ, तपाईँलाई धन्यवाद। म पो गलत रहेछु प्रभु, स्वर्गमा गयो भने तपाईँ, पृथ्वी मुनि गयो भने तपाईँ, माछाको पेटभित्र पनि तपाईँ, सबै ठाउँ तपाईँ हुनुहुँदो रहेछ प्रभु, म तपाईँलाई धन्यवाद दिन्छु भनेर ऊ बल्ल उसको चेत खोल्छ। त्यसले गर्दाखेरि मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा पनि त्यहाँ मजाले लेखेको छ। त्यहाँनिर एकजनाले ठ्याक्कै खोलेर पढ्नुहोस् त के लेखेको छ भने, तर पहिलो उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यो सबै थोक तिमीहरूको निम्ति थपिनेछ। आमेन। मत्ती 6 अध्यायको 33 पदमा पनि भनेको छ। त्यसले गर्दा तपाईँ र मैले चाहिँ सबभन्दा पहिला चाहिँ के खोजी गर्नुपर्ने रहेछ? परमेश्वरको राज्य र उहाँको धार्मिकताको जब तपाईँ र मैले खोजी गर्छौँ, तब तपाईँ र मेरो निम्ति सबै थोक के हुने रहेछ? थपिने रहेछ। अनि योनाले चाहिँ त्यो गर्नुपर्ने थियो, तर उसले त्यो गरेन। ऊ चाहिँ उसकै उयसमा नै बडबडेर उसकै धुनमा हिँडिबस्यो, परमेश्वरले अराएको कुरा मानेन। आज तपाईँ र मेरो जीवनमा पनि कतिवटा आशिष नखोलेको कारण पनि, आज तपाईँ र मेरो जीवनमा पनि कतिवटा काम नभएको कारण यो पनि हुनसक्छ है प्रियजन। त्यसले गर्दा तपाईँ र म मण्डली आउनु छोड्नु हुँदैन, तपाईँ र मैले परमेश्वरलाई समय दिनु छोड्नु हुँदैन। अनि यहाँ भनेको छ योना मत्तीको पुस्तक 6:33 भनेको जस्तै सबभन्दा पहिला चाहिँ परमेश्वरको राज्य र धार्मिकताको खोजी गर्नुपर्छ प्रियजन हो। आज तपाईँ र मैले शनिबारको दिन 2 घन्टा चाहिँ परमप्रभु परमेश्वर दिनु सक्यौँ भनेदेखि चाहिँ आज तपाईँ र मेरो जीवनमा धेरै आशिषको स्रोतहरू खोलिनेछ। आमेन। अनि हामी सेवा सङ्गति यसरी नै नटुटाइकन आउनुपर्छ। 10 काम छोडेर भए पनि परमप्रभु परमेश्वरलाई समय दिनुपर्छ। अनि चाहिँ सबै कुरा परमप्रभुले तपाईँ र मेरो निम्ति के गरिनेछ? थपिनेछ। त्यसरी नै भजन सङ्ग्रह 34:10 पदमा पनि मजाको कुरा लेखेको छ। त्यहाँ तपाईँहरूले पायो भने पढ्दा पनि हुन्छ। मजाको कुरा चाहिँ एकजना फ्याट्टै पढ्नुहुन्छ, समय रहेछ। भजन सङ्ग्रह 34:10 पद चाहिँ पढेरै सुनौँ न, मजा आउँछ है। ल एकजना पढिदिनु होला बिस्तारैसँगले। ल जीवित वचनले परमप्रभुले यहाँ भन्नुभएको छ 34:10 भजन सङ्ग्रह 34:10 जवान सिंहहरू कमजोर होलान्, जवान सिंहहरू पनि कमजोर होलान् र तिनीहरू बोकाउने छन्, तिनीहरू पनि बोकाउँछन्, तर परमप्रभुको खोजी गर्नेहरू कुनै उत्तम कुराको अभाव हुने छैन। आमेन। हामीहरू चाहिँ जसले परमप्रभुको खोजी गर्छ त्यो व्यक्तिहरू चाहिँ कुनै उत्तम कुराको अभाव हुने छैन। कस्तो मजाको वचन छ। त्यसले गर्दा मेरो प्रियजन, आजको वचन एकदमै आशिषमय छ। आजको वचनले अवश्य पनि तपाईँ र मेरो जीवनलाई छुएको छ। आज तपाईँ र मैले कतिवटा परमेश्वरको बोलाउलाई थाहा नपाएर, जिम्मेवारीलाई ननिभाएर हामी हिँडिरहेको छ। त्यसले गर्दा अबदेखि हामी चाहिँ यो जिम्मेवारीहरूलाई पुरा गर्नेछौँ, पालना गर्नेछौँ अनि हामी परमेश्वरको धार्मिकता र उहाँको राज्यलाई खोजी गर्नेछौँ, सेवा सङ्गति कन्टिन्यू आउनेछौँ भन्ने सुसन्देश। अनि परमेश्वर दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ, तपाईँ र मलाई प्रेम गर्ने प्रेमिलो परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामीले बुझ्यौँ। आमेन। हुन्छ, धन्यवाद। यति भन्दै आजको वचनलाई यहीँ बन्द गर्न चाहन्छु। सबैलाई जय मसीह।